मुकबाङमा कस्तो लाग्यो?
एकदम मिठो लाग्यो नि।
पिरो हो?
करेन्ट लाग्छ बेला।
खाए ल।
ल खाइ ल। खाने ल।
यो सादो बाटो एकाण्डा कुनातिर चाहिँ कस्तो बवाल छ क्या है। अनि यहाँ आजको लागि थोरै सलादहरू लिइसक। माल गजबको रहेछ। यस्तो गर्नुहोस्, ट्याट्ट बिचमा काट्नुहोस् अनि म भन्छु कस्तो बास चाहिँ एडिटिङ अलिक थम्बनेल डिजाइनिङको लागि चाहिँ समस्या भएर चाहिँ मैले यो ल्यापटपलाई धेरै
एउटा प्लेटमा
सजावट गर्नु पर्यो भनेको कस्तो गरौँ त्यो हुन्छ नि त्यसको त्यो मुकबाङमा यस्तो चाहिँ
बाहिर।
मेरो आमा भन्दा थाहा। So guys, welcome back to my another vlog. So I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला अनि म पनि आराम नै छु। अनि सो फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि आजकल रेगुलर रेगुलर भ्लग हालिरहेको छु। अनि त्यसपछि आज चाहिँ विशेष गरी म हाम्रो आमा इट्स च्यानलमा चाहिँ ममता थापा आउँदैछ। अनि आज मेरो चाहिँ यो ल्यापटप पनि बनाउन लाग्नु छ क्या, यो ल्यापटप बनाउन लाग्नु छ। अनि त्यसपछि न्यु रोड गएर ल्यापटप बनाएर त्यसपछि अजय भाइ र म जाने र ममतालाई यहाँ रुममा मुकबाङमा ल्याएर मुकबाङ सबै बिहाइन्ड the सिन्सहरू खिचेर चाहिँ यो ल्यापटपलाई चाहिँ रिपेयर एउटा सर्भिस गर्नु छ क्या। अजय भाइ तिमी उतै बस, म उतै आउँछु है त। अनि सो अब ल्यापटप पाउनु कति लाग्छ है पैसा, अब त्यही अनुसारले। चप्पल लगाएको चप्पल हो ल ठिक छ ल। अब चाहिँ हामी टोटल IT सेन्टरमा जाँदैछौँ। लोकेसन यहाँबाट जस्ट अगाडि छ, यो धरहरा भयो, सिधा अगाडि जाने। उता क्रिकेट पनि खेलिरहेको छ त्यहाँ उता। वा वा खेल्ने हो
फुटबल खेल्ने, फुटबल।
अनि त्यो अब हामी ठ्याक्क न्यु रोड गेट छिर्नेबाट जस्ट होइन, हाम्रो त्यहाँ सङ्कटा मन्दिर हो, सङ्कटा मन्दिर हो, सङ्कटा मन्दिरसँगै छ क्या। अब त्यहाँबाट गयो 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 है। न्यु रोड गेट कहाँ हो? यहाँ हो।
लेफ्ट लेफ्ट
ल आयो होइन, न्यु रोड गेट यो भयो होइन। अब हामी कहाँबाट जानुपर्छ भने अब हामी यहाँबाट यसो लेफ्ट लिनुपर्छ, लेफ्ट ट्याक्क यहाँबाट छिर्ने, धेरै छैन क्या, ट्याक्क अगाडि जाने है सङ्कटा मन्दिर। अनि सङ्कटा क्लब पनि त्यहीँ छ, क्लबको केटाहरू बस्ने होटल पनि त्यहीँ छ है। हामी ठुलो अक्षरले लेखेको छ, अब यहाँबाट जाने। कहाँबाट पो छिर्ने हो यार? यताबाट छिर्ने हो ए होइन मन्दिर के हो? त्यो होइन के हो?
बोला।
हो जस्तो लाग्यो। टोटल IT centre, ल टोटल IT centre उहाँ देखाइदियो, जुम गरेर देखाइदियो ठ्याक्कै मन्दिरको पछाडि ऊ टोटल IT centre देख्यो। ल ल झर मन्दिरहरूको हल्का खिच। यहाँ त राख्ने ठाउँै छैन त यार। खाली होइन? हजुर खाली होइन? तपाईँले यहीँ राख्नु भएको थियो। मन्दिरको अगाडि अब तपाईँ यति नम्र भाषाले बोल्दा नि भयो नि त अङ्कल। हतार त मलाई किन हुनु, मन्दिर अगाडि त नम्र भाषाले बोलाउनु न, नम्र नम्र शब्दले। पहिला उडाइदिउँ न, उडाइदिउँ
बाबु अलिकति।
ल भयो परेवाहरू। Wow. So guys, as you can see total IT center हाम्रो ब्याक साइड पछाडिपट्टि एन्ड एज लेफ्ट साइडतिर चाहिँ सङ्कटा मन्दिर अनि परेवाहरू। आहा कस्तो फ्रेस हल्का पानी परिरहेछ। अनि यहाँ हुनुहुन्छ हाम्रो मालिक, टोटल IT सेन्टरको मालिक। अनि त्यसपछि आज चाहिँ विशेष गरी म एउटा ल्यापटप, मेरो पुरानो ल्यापटप अलिकति मलाई चाहिँ एडिटिङ अलिकति थम्बनेल डिजाइनिङको लागि चाहिँ अलिकति समस्या भएर चाहिँ मैले यो ल्यापटपलाई धेरै बनाउन खोजेको थिएँ। अनि एकदम राम्रो मान्छे टिकटकमा देखेका टोटल IT centre होइन, रिपेयर गर्न ल्याएको छु। अनि विशेष टोटल IT सेन्टरको उहाँको पनि एकदम बवाल छ टिकटकमा फेरि है, बब्बालै छ है। टोटल IT centre छ, म यहाँ मेन्सन पनि गर्छु यो डिस्प्लेमा टोटल IT पनि तपाईँलाई डिस्प्ले गरिदिन्छु यो भ्लगमा स्टार्टमा यहाँ हेर्नु होला है। अनि सो टोटल IT सेन्टरको बारेमा चाहिँ मैले भन्दा पनि उहाँ मालिकले धेरै भन्नुहुन्छ है। मालिक ल तपाईँले चाहिँ ल मजाले यो एकछिन ल ल मालिकले बोल्नुहुन्छ है त ल बाँकी कुराहरू।
उहाँलाई एकदम भेट्न पाउँदा मलाई धेरै नै एकदम खुसी छु। यस्तो मौसम पनि एकदमै च्यालेन्जै गरेछ, उहाँलाई भेट्न पाउँदा अझै त्यो च्यालेन्ज पनि अझै धेरै च्यालेन्ज हुनेवाला छ। र हाम्रो चाहिँ विशेष गरेर यो टोटल IT centre भने चाहिँ कम्प्युटर पसल सम्बन्धी होइन त, कम्प्युटर ल्यापटप तपाईँको स्मार्ट बोर्डहरू IT सम्बन्धीको सामानहरू हामीले बेचबिखन गर्छौँ होलसेल दाममा, डाइरेक्ट चाइनाबाट ल्याएर हजुरहरूलाई चाहिँ हामीले बेच्ने सप्लाई गर्ने काम गर्छौँ।
ठिक छ।
र टोटल IT सेन्टरको लोकेसन चाहिँ एकदम सजिलो छ, न्यु रोड सङ्कटा मन्दिर, ठ्याक्क सङ्कटा मन्दिरमा छ। धेरै आस्थाको ठाउँ हो यो, एकदमै मान्छेहरूले चाहिँ आस्था गर्ने, धेरै मान्छेहरू पनि आउनुहुन्छ यहाँ विश्वास गरेर। ल सङ्कटा मन्दिरको ठ्याक्क जुत्ता खोल्ने ठाउँको अगाडि छ। हामीलाई चाहिँ धेरै धेरै खुसी लाग्यो। उहाँको नि मैले टिकटक चाहिँ एकदम म फ्यान है, बिग फ्यान हो उहाँको एकदम। उहाँलाई धेरै धेरै हामी एकदम मलाई खुसी लाग्यो उहाँ आउनु हुँदा, यस्तो मान्छे नि मेरो पसलमा आउनु हुँदो रहेछ, पाइला टेक्नु हुँदो रहेछ। उहाँलाई एकदमै स्वागत छ है हाम्रोमा, एकदम उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद छ।
वाह वाह हेर्नु वाह।
र हाम्रो टोटल IT सेन्टरमा चाहिँ हामी जाँदैछौँ है।
ल अर्को कुरा होइन, लोकेसन चाहिँ पर्फेक्ट मैले खिचिसकेको छु, तपाईँले पनि भन्नुभयो एकदम बेस्ट छ होइन।
हजुर एकदमै
म चाहिँ अब अहिले तपाईँको के अफर छ त, अरूभन्दा के फरक छ तपाईँकोमा?
अहिले
यस्तो त अरू म अन्त पनि जान सक्छु नि, यो भवन अन्त पनि किन्न जान सक्छु नि, तर तपाईँकोमा अफर के छ, स्पेसल के छ, भिन्नता के छ अरूभन्दा, त्यो भनिदिनुहोस् त ल।
हजुर हामीले चाहिँ के गर्छौँ भने विशेष गरेर चाहिँ सर्भिस र सेल्सलाई ध्यान दिन्छौँ। सेल्सलाई भन्दा नि हामीले बेचिसकेपछि अझै हामीले चाहिँ के गर्छौँ भने तपाईँको सेल्समा चाहिँ के प्रब्लम छ, तपाईँहरूको केही अब तपाईँहरूको प्रब्लम छ भने हामीलाई चाहिँ तपाईँले वाट्सएपबाट नि डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ डाइरेक्ट।
यस
र तपाईँ अरूभन्दा चाहिँ हामीले विशेष रेट पनि एकदमै सस्तो, नेपालकै सस्तो भन्ने नि हुन्छ हाम्रो पसल। लगभग हाम्रो हजुर मिनी चाइना भन्ने नि हुन्छ सबै।
अफर भनिदिनुहोस् एउटा।
हामीले चाहिँ विशेष गरेर हाम्रो सर्भिसिङ चाहिँ तपाईँको जम्मा मात्र 300 रुपियाँमा हुन्छ।
वाह
जेसुकै तपाईँको बनाउनुहोस्, जेसुकै गर्नुहोस्, जम्मा 300। यदि पार्ट्सहरू चाहिँ तपाईँको लगाउनु पऱ्यो भने चाहिँ हामीले चाहिँ तपाईँको त्यसमा चाहिँ थप गर्छौँ। पार्ट्सको नि एकदम होलसेल दाम, नेपालको जुनसुकै ठाउँमा नि हामीले डेलिभरी गरिदिन्छौँ। हजुरहरूले चाहिँ अर्डर गर्नु पऱ्यो भने चाहिँ हाम्रो टोटल IT सेन्टरको direct TikTok ID सबैमा एकदम एकदम।
TikTok ID, phone number सबै कुरा छन्, सबै कुरा छन्। ल स्पेसल अफर भनौँ त एउटा अफर आज के चलिरहेको छ अफर?
हजुर अहिलेको चाहिँ हाम्रो 13,500मा चाहिँ फुल कम्बो सेट चलिरहेछ। तपाईँको कम्बो सेटमा चाहिँ सबै सामान, i3 को कम्बो सेट तपाईँको गेमिङ होइन, नर्मल स्टडीहरूको लागि तपाईँको भनौँ न स्टडी, तपाईँको नर्सिङहरू पढ्नको लागि, बालबच्चाको लागि वर्ड, एक्सेल, पावर पोइन्ट, फोटोसपहरू चलाउनुको लागि, ब्राउजर, युट्युब सबै चलाउनको लागि चाहिँ कोडिङहरू, नर्मल कोडिङहरू गर्नको लागि चाहिँ विशेष 13,500मा सबै कम्प्युटर सेट आउने, त्यसमा चाहिँ होल टोटल आउने, त्यसमा चाहिँ किबोर्ड, माउस, सिपियु सेट, तपाईँको माउस प्याड, तपाईँको स्पिकर दुईवटा, हेडफोन, वाइफाई पनि त्यसमा एड हुन्छ भने पेन ड्राइभ 16 जिबीको फ्रीमा पाउनुहुन्छ।
कुन वाला कम्बो सेट, कस्तो गेमिङ हो? बाफ्रे बाफ, आउनुहोस् आउनुहोस् टोटल IT centre टक्कै त्यहाँबाट देखेको आउनुहोस्।
यता हाम्रो लोकेसन चाहिँ यता छ, ठ्याक्कै जुत्ता खोल्ने ठाउँको अगाडि ठ्याक्कै हेर्नुहोस्, जुत्ता खोल्ने ठाउँ यहीँ भयो हजुरको। अब यो ल्यापटपलाई चाहिँ एकदमै यसलाई चाहिँ अब बम बारुद के प्रब्लम भएको छ यसलाई चाहिँ ठ्याक्क बनाउने, एकदम स्पिड गुटुङडुङ चल्ने बनाउनु पऱ्यो, यसलाई bullet train जस्तो चलाउने बनाउनु पऱ्यो।
बाइकलाई दिउँ। ल ल thank ल। अहिले चाहिँ यो सातो बाटो एकाण्ड कुनातिर चाहिँ यो कस्तो खालको फुल हो, कस्तो बवाल छ क्या है। अनि यहाँ आजको लागि थोरै सलादहरू लिइसकेँ। अनि पारी छ साधन। अनि त्यसपछि अर्को भनेको आज मजदुर दिवस, मजदुर दिवसमा आज बिदा छुट्टी छ, ममता आउँदैछ। त्यसपछि हाम्रो टोटल IT सेन्टरको गुरु पनि आउँदै हुनुहुन्छ। गाडी हेरेर मात्रै जेब्रा क्रसिङ गर्ने। अनि वेदर पनि राम्रो छ, जान दिउँ एकछिन, हतार नगरौँ, आरामले, हतार छैन। त्यसपछि अब पोर्क चप लिन जाने यहाँ पर बस्यो। अब यो हाम्रो साधनमा चाहिँ परसम्म जाने। आजकल मलाई यसले धेरै सहयोग गरेको छ हौ। यो तपाईँहरू केडिएस भिजिट गर्नु होला, फेरि आफैले बाइक किन्यो भन्नु होला, मेरो बाइक होइन। यो बाइक चाहिँ हाम्रो केडिएसबाट चाहिँ दाइहरूले, अहिले मैले उतातिर हल्का हेरिरहेको छु है मार्केटिङमा। अनि तपाईँहरूलाई पनि अब केही कारहरू बाइकहरू सिक्न मन छ भने चाहिँ प्लिज do visit KDS. अनि एकान्त कुनामा छ। मोबाइल नम्बर 98 61 73 44 76, इङ्ग्लिसमा भनौँ 9861734476 है। सो कार चाहिँ जम्मा 13,000मा सिकाइन्छ। अब अहिले अगाडि जाउँ। वाउ कस्तो बवाल क्या यार, आनन्द यहीँ बसौँ जस्तो है। सो गाइस अब पोर्क चप लिन जाऊँ है त। सो गाइस अब चाहिँ म आइसकेँ। अनि यहाँ यहाँनिर अलिकति सस्तो सस्तो भन्नाले रेगुलर कस्टमर भइसकेपछि। हेलो सम्धि, के छ? ठिक छ, चिन्यो नि? के छ ल हात गरौँ न। पोर्क चप लगाउँ, धेरै होइन, 2 पिस मात्रै। फेरि यस्तो छ क्या, जति खान सकिन्छ त्यति मात्रै हो, खान सक्दिनँ भन्ने टाइपको छ है। अनि हामीले चाहिँ धेरै किन राख्ने त होइन, आखिर अब खाने ठिक्कले जति खाइन्छ त्यति। पोर्क चप ठिक्क, अनि त्यसपछि चिकन लेग पिस, अनि करेन्ट नुडल्स सबै गर्दाखेरि ठिक्क पाउने भनेको छ है। यसरी कुसम क्यामेरा। ल सर निकाल्नुहोस् त।
तिमीलाई कस्तो खालको?
पोर्क चप बेलीबाट छ कि 3 पिसवाला छ, के छ?
थ्री पिस भन्नाले चप छ, चप।
सो 3 पिसवाला देखाउँ त।
थ्री पिस चाहिँ छैन।
3 पिस कहिले हुन्छ हजुर?
थ्री पिस अब भोलि पर्सि जित्यो।
ल सुन्नुहोस् त, चप ल्याउनु निकाल्नुहोस् त। हो बास, गजबको रहेछ नि त माल त है, माल गजबको रहेछ।
बबाल हो।
यस्तो गर्नुहोस्, यसलाई कसरी काटिदिन्छ, यसरी हो, यस्तो गर्नुहोस्, धेरै होइन, यो बिचमा यसलाई यहाँ बिचमा काट्नु होइन, अनि यहाँबाटको दुईवटा पिस निकालिदिनुहोस्। ल दामी मुखबाङको लागि भ्युज मिलियन भ्युज जानु पऱ्यो है। यस्तो तरिकाले काटिदिनुहोस् कि च्याट्ट बिचमा काट्नुहोस्, अनि म भन्छु कस्तो कति ठुलो पाउने भनेर। हो बास बास। अब यसलाई सुन्नुहोस् त,
ल बिफ चाहिने होइन त?
यति एउटा यति, योभन्दा ठुलो नगर, यतिको दुईवटा पिस।
दुइटा मात्र।
आजको अलि अलि ठुलो होला है, फेरि उताबाट मार्क गर्नु पहिला हो, म कतै भन्छु हो। अब बास, खान नसक्नेहरू छन् के, छेरपाटे चाल्छ उनीहरूलाई फेरि।
ए
ल
छिटपेट त हुनु भएन नि।
नपेल्नुहोस् है, उता उता धेरै नपेल्नुहोस् है। बास, एउटा त्यो भयो, अब अर्को त्यत्रै निकाल्नुहोस् ल। तर बवाल रहेछ यो, अहिले हामी भरे आउनु पर्ला जस्तो छ यार।
छिरपेट त लाग्दै लाग्दैन नि, पशुले कहाँ छिरपेट लाग्छ त।
बास सर, ल गजबको हान्नुभयो तपाईँले। ल कति भयो?
390 भयो।
ए 390 भयो। ल बोकियो, हेर्दाखेरि केही छैन, छासछुस छ, तर 365। यस्तो हो, यो पनि खाइसक्दैन होइन, ठिक्कले जति खाइन सकिन्छ त्यति हो, तर दामी छ। अनि ल गएको है त।
हस्।
ल आमाको साथी आमा इट्समा अब तर्सेको होइन, डराएको, छोप न छोप। कसरी हेर न, यो को साथी लिन जान्छु। ल यहाँ बस्दै गर ल, म एउटा आमा उयो बस ल बस, त्यहीँ बस्दा नि हुन्छ आमासँग त्यहीँ। अब जाउँ।
राम्रो हुन्छ कि फाइदा पनि हुने। अनि यहाँ माडेहरूसित कम्पिटिसन
आइदियो पनि भयो।
ओहो हो हो, डिप फ्राई पूजा यो भयो है, अब चाहिँ निकालिदिउँ है।
गर्न पनि गाह्रो कि नत्र।
भयो भयो, त्यसलाई भयो।
ल
बस्नु चाहिँ कहाँ हुन्छ अब?
एउटा प्लेटमा निकाल्नु पाइन्छ। तेल झरेछ नि त।
ल रेडी।
साथीहरूसँग
पूजा एउटा प्लेट
अहिले के पढ्नुहुन्छ कि एक्जाम कति हो? बाह्रमै बस्नु भइरहेछ अहिले तपाईँ।
यो राखिदिउँ, अट्टिन्छ त,
अट्छ, एउटा मात्र अट्छ।
पढ्नुपर्छ, मैले त पढ्नै सकेन।
एकैचोटि पाक्छ नि त ठुलोमा पकाएर।
ठुलोमा पकाइदिउँ। यसलाई हल्का सजावट गर्नु पऱ्यो भनेको कसरी गर्ने भयो। यसलाई कसरी राख्ने यार, यस्तो गरौँ। यो चाहिँ मुखबाङ परेको जस्तो भएछ, त्यो हुन्छ नि त्यसको, त्यो मुखबाङमा यस्तो चाहिँ यो भयो। अनि
तपाईँ पनि भाइरल हुनुहुन्छ है।
म त के बाहिर
बाहिर।
मेरो आमा भनेर थाहा नै रहेनछ त। अनि अस्ति आमा चाहिँ तपाईँको को हो आमा हो?
अनि मलाई साँच्ची नै मैले तनहुँतिर हो, तनहुँमा होटेल हो कि जस्तो लागेको थियो।
यो एक यहाँ साइडमा राखौँ कि एक त यतै माथि राखौँ होला है,
मैले हेरेको थिइनँ कि राम्रो।
अँ, त्यही राख।
भ्याउने भ्याउँदैन।
भ्याउनु नभ्याउनु रहेछ क्या बाबु त आफ्नै बिजी, आफ्नै व्यस्त काम हुन्छ नि।
यहाँ होइन अलिक चाउचाउ आउँछ नि, चाउचाउ माथि। ल ठिक छ, यो यत्तिकै दामी भयो है।
आमालाई 3 महिनापछि फोन गरिरहेछ अस्ति हेर्दाखेरि कल तनाव के कामै
यो यहीँ राखौँ। तिम्रो बुलडक्स दुइटा दुइटा है,
दुईवटा हो कि एउटा एउटा भए पनि हुन्छ।
अहिले दुइटा गरौँ ल।
दाजुलाई पनि होला नि।
हामी त्यहाँ उयो बनाउँछ पर्छौँ न।
जति सक्छ उति खानु नानी, त्यो खानै पर्छ भन्ने पनि छैन होइन।
आमामामा
हो त, त्यहाँ रुचिन्जेल खान्छ त, खानै पर्छ भन्ने छ त।
छैन
बाबा कहाँ जानुभयो त?
बुवा, काम गर्नु।
आज त पानी परेको, बिहान जानु भएन, अहिले फेरि पानी
भयो।
ल भयो, अब कस्तो ठिक छ, राम्रो देखिएछ नि।
नआउला जस्तो
तर कस्तो एन्टी लाइट पर्दो रहेछ है यताबाट चाहिँ, उताबाट चाहिँ राम्रो देख्छ। ल
ल यता हाम्रो अब एज हल्का हाफ जति रेडी भइसक्यो, अब चाउचाउ रेडी बाँकी छ।
हजुर हजुर।
अनि पछाडिबाट हेर, अलि अगाडि जानुहोस् त, म दाइलाई पनि पठाउँछु यो क्लिप। पछाडिबाट हेर्दाखेरि सेम। ऊ उठ्नुहोस् त,
के हो यस्तो मालहरू? बाप रे बाप, यो के को यो लेग पिस क्रोकोडाइलको हो क्या हो?
क्रोकोडाइलले हो।
क्रोकोडाइल यो चाहिँ अनि के को हो? बाघको हो?
बाघको छाला।
यो खाएपछि त
ओइ बाघको नभए फेरि मार्ला फेरि हामीलाई। पोर्को सेम पछाडिबाट मन दाइ जस्तै छ। अब यहाँनिर यो मिलाउँ। ल
बाघको भन्यो भने त इलिगल।
इलिगल बनाएर फेरि हामीलाई केपी ओलीले जेल हाल्न सक्छ, तर हामीले त्यस्तो काम त गरेको होइन। यो हेर्दै पनि पोर्कै देखिन्छ।
हेर्दाखेरि नि खाउँ खाउँ लाग्ने, एकदमै रातो रातो एकदम बबाल।
ल यो अब यता गरौँ, अब फाइनल्ली हेलो हेलो गरौँ।
हेलो नमस्ते।
आमा नमस्ते गर्नु। यहाँ उसको लागि हो, यहाँ माइक ऊ हालेको छैन भने बोल्नु न तपाईँ।
भनिसक्यो त आउँदै
ल
के गर्ने?
अझै अझै
वे कति धेरै मासु। यताबाट यसरी गरिदियो भने राम्रो हुन्थ्यो।
हो त्यो हो। आमा दिनु ल, यता यता हेरेर त्यो तिमीले त्यसको रियाक्सन दिऊ, यस्तो गर्नुपर्छ। खिच्नु न तपाईँकोबाट। ए खिच्नु।
आमाले यस्तो गर्नुहुन्छ, एकजनाले यहाँबाट यो राखिदिनु उठिन्छ।
ल तिमीले यो गर, गर। अब यहाँ हेर्नु, यहाँ यहाँ। हो दामी, ल दामी भयो।
ल
उता पो आइरहेको थम्नेल। ल अब के गर्नुहोस् भन्दाखेरि स्टार्ट गर्नुहोस्, सबै डोनेट स्टार्ट गर्छ होइन।
ल
त्यसपछि तपाईँले अब यो लास्टमा लगाइदिनु है,
लास्टमा चाहिँ यो
म सुरु गरौँ। ल
मन पऱ्यो भने लगाइदिनु, अब नत्र पछि गर्दैन।
ल ल ल ल।
ल हामी चाहिँ अब एकछिन यताको लाइट अफ गर्छु म।
ल
ल 3 2 1 go start.
Hello नमस्ते झोरले लासो फ्याफुला। अनि मलाई पक्कै पनि चिन्नुभयो होला होइन, मेरो भ्युवर्सहरू हुनुहुन्छ भने। अनि आज चाहिँ म आमाको च्यानलमा आएको छु। अनि आमाहरूले मलाई एकदमै माया गरेर बोलाउनु भयो। अनि एकदमै बिजी पनि थियो, म एकदमै टाइम मिलाएर आएको छु। अनि आज चाहिँ आमाको च्यानलमा आएर अनि हामीले चाहिँ यो खानेकुराहरू खाँदैछौँ। तपाईँहरूले देखिसक्नुभयो। अनि आमा के भनिदिनु त?
ल, म चाहिँ आज नानीको नाम के हो अरे, म त ममता नानी आउनु भएको छ होइन, मलाई धेरै धेरै धन्यवाद।
ममता।
अनि नानीले चाहिँ मलाई होइन एउटा गिफ्ट दिनु मन लागिरहेछ। अब नानीलाई चाहिँ मनपर्छ कि पर्दैन होइन,
आमो धन्यवाद आमा, thank you.
गिफ्ट
ए के हो यो रुमाल हो?
मनपर्छ कि पर्दैन?
यसरी ओढ्ने हो? ए खतरा। ल
मन परे लाउनु होइन,
ल मन त पर्यो है आमा। नि आफै बुन्नु भएको होइन आमा?
मैले नै बुनेर
दामी बेच्नुहुन्छ?
बेच्छु, लिने मान्छे आयो भने चाहिँ
ल साथीहरू मलाई कस्तो देखेको होइन, आमाले गिफ्ट गर्नुभएको रुमाल खाने।
ल।
ल आमा
अब चाहिँ हाम्रो खाने टाइम भयो।
हजुर हजुर एकदम
अनि कस्तो लाग्यो मुकबाङमा? मुकबाङमा कस्तो लाग्यो?
एकदम मिठो लाग्यो नि,
पिरो पिरो हो।
पिरो करेन्ट लाग्छ बेलुका।
अनि कस्तो रह्यो त एक्सपिरियन्स आमासँग बसेर खाँदाखेरि?
मलाई त आफ्नो आमा जस्तै लाग्यो।
रमाइलो भयो? आहा, ऊ ट्याटो चाहिँ हो क्या। ल अब हामी खान्छौँ, ल खानुहोस्, हान्नुहोस् तपाईँ पनि।
ल एकदम नाल कडा कडा हान्नु पऱ्यो नि अब के गर्नुहोस्। हेलो, किन र तपाईँले हेरेको छैन अर्डरहरू?
यता बस्नु।
हजुर। ए गङ्गा श्रेष्ठ, के गङ्गा श्रेष्ठ के छ
आमा पिरो हुँदो रहेछ पुरा,
त्यसको पहिले हालिसक्यो?
गुलियो गुलियो पो त।
छैन छैन, मैले आएर हेर्छु कि म अब 15-20 मिनटमा
पहिला त मैले सक्दैन
जुठो नहाल्नु,
होइन हाले, मैले अलिकति टेस्ट गरेँ। अब
यति त खान्छ हौ, सक्छु त म।
पहिला त्यहाँ पसलमा जाने ममता बहिनी, अनि हामी
तर
करेन्ट उसले न
तपाईँको रुममा पठाइदिउँ।
करेन्टको नुन चाहिँ नलाग्ने, पिरो चाहिँ है।
करेन्ट त करेन्टको नुन हाल्छु म चाहिँ।
त पिरो खानु सक्दैन भने होइन, झन् त्यो पिरो हुन्छ त।
अनि करेन्टको आमाम छातीले चरर गर्दैछ त है। तर म त करेन्ट ठिक लाग्यो।